ए माग्ने बुढा, ल जाऊ, तिमी खाजा खान जाऊ, म यहाँ बसेर पालो दिन्छु, जाऊ।
यस्तो जाहिर खाएर कति दिन टिकेला कुनी, यतिखेर खाजा खान जाऊ रे। खै के यस्ता सङ्गत गरेर कहिले म लाग्नु। घर कर्फ्यू लगायो भने पेटा कर्फ्यू त लगाएको थिएन होला नि। खाजा त ट्याममा खुवाउनु पर्छ नि। खाजा तयार छ कि छैन भित्र?
छ छ, भित्र हरियो मकै पोलेर थाला राखिदिएको छु।
झर्किरहनु पर्छ त। यस्ता सङ्गत गरेर कहिले म लाग्नु। ल यहाँ परेछ। यस्ता सङ्गत गरेर कहिले म लाग्नु। राम्रो बानी बेहोरा भइदिया भए धुर्मुसेलाई म भित्रै पठाइदिन्थेँ, झ्यालबाट बाल्टीले हानेर मराउँथ्यो।
अहिले तिमी न्यु खोज्न नआऊ है माग्ने बुढा, गाला साला पड्काइदिन्छु भने थाहा पाउँछौ।
ल्या हेर्नु नि बोला, उसैलाई भेट्नु भनेर झन् आइरहेको छु। ऊ चाहिँ भने खालि खैक्या खैक्या, म त कुरा बुझ्दैन।
धुर्मु तिमी
अशुद्ध ट्याक्टिस
होइन है चम्सुरी, भित्र त धुर्मुसेको स्वर सुनिन्छ नि त। होइन त्यो माग्ने बुढो खाजा खान गएको हो, अहिलेसम्म निस्किँदैन नि त। माग्ने बुढा, ए मुला साग माग्ने बुढा,
ए माग्ने बुढा,
कति कराएर खाजा खान्जेल त सुखले खान दिने नि। खै क्या खै क्या, म त कुरा बुझ्दिनँ।
अनि माग्ने बुढा खोइ त?
यता छु यता, सुरक्षाकर्मीको चाहिँ सुरक्षा गर्नु पर्दैन, तिमीहरूलाई बाँध्रे हो।
जहाँ पुग्छ दावा, चल्नु सक्छ हावा। दावा हो मेरो नाम दावा।
त्यो त पुरानै भयो नि।
मैले वीरप्पनको नली खुटो झिकेर बाँसुरी बनाइदिएँ, दारा सिंहको दारा निकालेर कौडा बनाइदिएँ, कालु सिंहको आँखा निकालेर गुच्चा बनाइदिएँ, बनाबा कसको खपर निकालेर कराई बनाइदिनु पर्यो।
कराई होइन दावा बाबु, पराई बनाउनु पर्यो। एकछिन छोड्दैन हाम्रो छोरीलाई त्यही धुर्मुसे क्या।
कर्फ्यू लाएर माग्ने बुढोलाई ड्युटी राख्दा समेत केही सिप लान हाम्रो।
ठिक छ, तिमीहरूको घरको सुरक्षाको जिम्मा मैले लियो, तिमीहरू केही कुराको चिन्ता लिनु पर्दैन। ल भाइ समात।
बा, करेसापट्टि मात्र जिम्मा दिए हुन्छ, अगाडि त धुर्मुले हेरिहाल्छ नि।
त्यही त, बुढाको बुद्धि नै छैन क्या। सुरक्षा खर्च घटाउने भन्दा भन्दै बढाएर मरे नि फेरि। खै क्या खै क्या, म त।
तेरो हड्डी खुस्काउनु पर्यो, अस्ति छुटेको बिर्सिस।
एकछिन एकछिन।
के एकछिन?
यहाँ खुट्टो मर्के जस्तो छ कि। ठिक भयो अहिले, अब लखेटे हुन्छ।
के भनिस्?
तेरो ढाड नफुस्काइ यहाँ आउनुहोस् दावा सर। देख्नुभयो त दावा सर, कतिसम्म दुःख दिएको रहेछ त्यो पिचासले हामीलाई।
ए मुलाको साग, this is minor case, तिमीहरू केही कुराको पिर गर्नु पर्दैन, ढुक्क भएर काममा गए हुन्छ। ए पासाङ, तिमी पछाडि भाग हेर, म अगाडि हेर्छु।
Okay sir. दावा सर, अरू केही गर्नु पर्दैन, त्यो लफङ्गोलाई चाहिँ भित्र छिर्नै नदिनुहोस् दावा सर। त्यसको पछि लाग्दा लाग्दा कोदो रोप्न पनि बितिसक्यो। हामी त हिँड्यौँ बारीतिर, जाउँ।
बा भरे चाहिँ चाँडो ट्याममा आउनु है, यो दावाको भर छैन नि।
यो न मोरी कस्तो लट्टा परिरहेछ।
ए बुढा, ठुङ मार्देऊ न ठुङ मार्देऊ, यहाँ कस्तो कपाल चिलाइरहेछ।
ठुङ मार्ने? ल ल जुम्रा परिहाल, अलि ओर आऊ त।
बा राम्रो इलम पाछौ है। अब यही नकचरीको लुगा धोइदेऊ, जुम्रा मारिदेऊ, तेल लगाइदेऊ। ज्वाइँ खोज्न जाउँ भने चाहिँ काना बतास लाग्यो होइन। म एक्लै आइमेले कहाँ गएर खोज्नु?
पीरनगर के निर्मली, म यहीँ छु।
होइन, यो आवाज कहाँबाट आयो?
म भन्दै त छु नि तँलाई पीरनगर भनेर। पक्कै पनि तिनी यतै करेसातिर लुकिया छन्। खाना नपाएपछि फर्किनु परेन।
खाना नपाएर चाहिँ होइन, घरको माया लाएर फर्क्यो होला नि बोर।
के को बरा? ती आवाराले यहाँ पाइलो मात्रै टेकुन् त के गर्नुपर्छ मैले जानेको छु।
हेर्नु पऱ्यो नि अलि राम्रोसँग, छोरीसँग डराएर नि हुन्छ क्या।
बा, घरतिर सबैलाई सन्चै छ? म त काममा यस्तो व्यस्त भए कि घर आउन त फुर्सदै भएन। खै के म त।
तँलाई घर आइज पनि कसैले भनेको छैन। भिनाजु कता छन् पत्ता लाउनु र साला भिनाजु उताको उतै लाउनु, यहाँ आउनु पर्दैन तिमीहरू।
हस्, सुनि छैन दिदी बाको कुरा? त पनि हिँड, यी बा मात्रै बस्नु, यो केटाको अनुहार परे आइमेसँग। जति ढर्रा देखाउँदा पनि केटीको जस्तो अनुहारै देख्दिनँ यिनको म। आइमे भन्छन्, खै के म त कुरै बुझ्दिनँ।
कस्तो पातेको केटो रहेछ यसलाई त म।
होइन कचरी, मेरो भाइलाई पातेको सातेको भन्ने होइन है, तेरो जगल्टा फेरि जगल्टो नपरोस् नि।
निर्मली मुख सम्हालेर बोल है यहाँ। अहिले म हेर हेर बाटुली, यो घरमा बस्यो कि यस्तै किचलो मिचलो भइरहन्छ। हिँड पसलतिर, तिमीलाई रातो धोती मनपर्छ भने होइन?
मुख परेर के गर्नु बुढा, मलाई कहिले किनिदिन्छ र?
म छैन, म मरेको छु। हिँड जाउँ।
कस्तो बुढा बिग्रे, नराम्रोसँग बिग्रे।
बो नकर त पनि, त चाहिँ खुब सप्रिया छस्। तँलाई त्यही शत्रुको छोरी नभई भएन है। जा, त्यतै बस्नु त्यतै खानु।
बस्ने भने त हो नि, चानसै मिल्दैन। ओ दावा, खुस्कियो कि क्या तेरो हावा? हुँदा हुँदा अर्काको छोरीको सबै ड्युटी गर्न थाली छैन।
के भनिस्?
नुन, चिनी, साबुन, बिस्कुट, सलाई, मसला, यो ल चाहिने सामान सबै लेखिदिएको छ है। ल चट्ट लिएर आउने। ल ल
होइन, उहाँ सदरमुकामदेखि यो सबै सामान मैले बोकेर ल्याउन सकुला त भने होइन, मलाई गधै सम्झ्या हो क्या हो?
गधाकै त अनुहार परेको छ नि तिम्रो, त्यही जुङ्गा एउटा बढी भएको त हो नि।
बा, मलाई चाहिँ हेलिकप्टर नल्याइदिने।
अब अनुहार चाहिँ ट्र्याक्टरको परेको छ, चाहिन चाहिँ हेलिकप्टर चाहिन्छ।
तिम्रो छ नि राम्रो थुतुनो, गोरु गाडा जस्तो।
हेर्न बोले
नगर, उम्रिदिएको तीन पात भइहाल्यो भइहाल्यो है। अब यो बच्चा हो, रहर गऱ्यो, अब एउटा हेलिकप्टर चाहिँ ल्याइदेऊ है। अनि बर्खाको टाइम छ, सामान चाहिँ प्लास्टिकले छोपेर ल्याउनु नि, फेरि सबै भिर्ला नि।
भइहाल्यो नि, पैसा ल्याउ न, मेरै पैसा ल्याउनु जस्तो
ल 20,000 रुपियाँ छ, ल गर्न फेरि त्यहाँ
गर्नुपर्छ।
ओहो, कता हो मगन्ते नारायण?
भगाएर सोर्न सदरमुकाम जान लाग्दै त्यस्तै कता हो?
जब सदरमुकाम जान लाग्दैमा यसरी सन्किनु पर्छ? कति न चन्द्रमामा जान लाग्छ। ल यो 500 रुपियाँ ल्याऊ, मलाई पनि एक जोर यो धोती र चोलो ल्याइदेऊ है।
धोती चाहिँ नभने भए हुन्थ्यो, धोती देख्नै नहुने बानी छ यिनको।
हेर्न बोले यस्ता सङ्गत गरेर कहिले म लाग्नु?
हेर बुढा, पठाउनु त पठायो, तर यसको भर छैन नि।
नगर, अहिले त्यो सुध्रिसकेको छ। अनि बुढा बाजे, त्यो धोती र चोलो चाहिँ कसलाई नि?
मलाई क्या मलाई? तिमीले दिएको फाटिहाल्यो त।
ए तिमीले पनि दिन भ्याएको थियौ?
तेरे कहाँ दिनु भने मैले? अरे शिव, ओइ यो हाम्रो लोग्ने स्वास्नीको सधैँ झगडा पार्ने त आइमे कोस, तँलाई त आज म
ओ थापाका जीवा।
धुर्मुसे आयो रे। दावा दाइले भने अगाडि गइहाल्नुस् रे है छिट्टै।
होइन, बर्खा बेला असिना पर्यो क्या हो?
जान भनेको जा, पछाडिबाट फस्यो होला त्यो, जान।
जनताको भावनालाई कर्फ्यूले रोक्न सक्दैन क्या सुन्तु। लोकतन्त्र
जिन्दाबाद जिन्दाबाद।
लोक